जिउन नजानेसी, जिउन नजानेसी, पिउन नजानेसी, पिउन नजानेसी। दोष लाउँछ मान्छे व्यर्थै अर्कालाई किन, दोष लाउँछ मान्छे व्यर्थै अर्कालाई किन, दोष लाउँछ मान्छे व्यर्थै अर्कालाई किन। मन दुखिरहन्छ पीडा सिउन नजानेसी, मन दुखिरहन्छ पीडा सिउन नजानेसी, जिन्दगानी अप्ठ्यारो हुन्छ, जिन्दगानी अप्ठ्यारो हुन्छ। जिउन नजानेसी, जिउन नजानेसी, पिउन नजानेसी, पिउन नजानेसी। परोपकार मानव धर्म माने मूल मन्त्र, परोपकार मानव धर्म माने मूल मन्त्र, परोपकार मानव धर्म माने मूल मन्त्र। ठक्कर खाई लड्छ मान्छे हिँड्न नजानेसी, ठक्कर खाई लड्छ मान्छे हिँड्न नजानेसी, जिन्दगानी अप्ठ्यारो हुन्छ, जिन्दगानी अप्ठ्यारो हुन्छ। जिउन नजानेसी, जिउन नजानेसी, पिउन नजानेसी, पिउन नजानेसी। गन्तव्यमा पुग्न पाइला आफै चाल्नुपर्छ, गन्तव्यमा पुग्न पाइला आफै चाल्नुपर्छ, गन्तव्यमा पुग्न पाइला आफै चाल्नुपर्छ। आफ्नो को हो पराईको हो चिन्न नजानेसी, आफ्नो को हो पराईको हो चिन्न नजानेसी, जिन्दगानी अप्ठ्यारो हुन्छ, जिन्दगानी अप्ठ्यारो हुन्छ। जिउन नजानेसी, जिउन नजानेसी, पिउन नजानेसी, पिउन नजानेसी। पानी पनि साह्रो हुन्छ पिउन नजानेसी, पानी पनि साह्रो हुन्छ पिउन नजानेसी, जिन्दगानी अप्ठ्यारो हुन्छ, जिन्दगानी अप्ठ्यारो हुन्छ। जिउन नजानेसी, जिउन नजानेसी, पिउन नजानेसी, पिउन नजानेसी।
पानी पनि साह्रो हुन्छ पिउन नजानेपछि, जिन्दगी अप्ठ्यारो हुन्छ जिउन नजानेपछि। यो अत्यन्तै सुन्दर, अत्यन्तै कर्णप्रिय, यो अति मधुर यो गीतको साथसाथै सम्पूर्णमा हरिओम। म पहल बहादुर ओली, जीवन विज्ञानको प्रशिक्षक, व्यक्तिगतको तर्फबाट र हामी सबैको प्यारो आध्यात्मिक परिवार जीवन विज्ञानको तर्फबाट लुम्बिनी जीवन योग प्रयोगशालामा उपस्थित हुनुभएका परमप्रिय कल्याण मित्रहरू र सम्पूर्ण योग अनुरागी सहभागी मित्रहरूमा हार्दिक स्वागत अनि हरिओमको अभिवादन गर्दछौँ। हरिओम। अब हामी सबैजना मिलेर आजको प्रयोगात्मक साधनालाई हामी प्रारम्भ गरौँ। सर्वप्रथम सजगता अनि सहजतापूर्वक सुखासनमा स्थिर रहौँ। आफ्नो मेरुदण्ड, गर्दन र शिरलाई सिधा राखौँ। आफ्नो दुवै हातलाई चोर औँला र बुढी औँला एकअर्कामा स्पर्श गर्दै ज्ञान मुद्रामा आफ्नो दुवै आँखालाई आरामपूर्वक बन्द गरौँ। आफ्नो दुवै आँखालाई आरामसँग बन्द गरिसकेपछि अब 3 पटक लामो र गहिरो श्वास पुरा श्वास भरौँ। पुरा श्वास छोडौँ। पुरा श्वास भित्र आउँदा ब्रह्माण्डमा रहेको सम्पूर्ण सकारात्मक ऊर्जा श्वासको माध्यमबाट म भित्र प्रवेश गरिरहेको छ। जाँदै गरेको लामो श्वासको माध्यमबाट म भित्र रहेका सम्पूर्ण समस्याहरू निष्कासन भएका छन्। पुरा श्वास भरौँ, पुरा श्वास छोडौँ। अब पुनः एकपटक लामो र गहिरो श्वास लिएर श्वासको सँगसँगै अब हामी 3 पटक अ उ लाई बराबरी समय दिएर 3 पटक ओमकार मन्त्रको उच्चारण गर्दछौँ। पहिले पुरा श्वास भरौँ। अब आफ्नो दुवै हातलाई नमस्कार मुद्रामा आफ्नो हृदयको नजिक र आफ्नो शिरलाई अगाडि केही झुकाउँदै अब हामी आफूभित्र रहेको सुप्त प्राण ऊर्जा वा जीवन ऊर्जा, जुन ऊर्जाले हाम्रो सम्पूर्ण कार्यहरूलाई सिद्धि गरिदिन्छ, त्यस्तो प्राण ऊर्जालाई हामी आह्वान गर्दछौँ एकै स्वरमा। सूर्य समान तेजस्वी प्राण शक्ति भुजङ्गी सर्वकार्य
दात्री।
अब प्रेम, भक्ति, श्रद्धा अनि समर्पण भावमा हामी गुरु वन्दना प्रारम्भ गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अब झुकौँ, प्रणाम गरौँ, श्रद्धा भाव व्यक्त गरौँ।
बिस्तारै बिस्तारै आफ्नो मेरुदण्ड, गर्दन र शिरलाई सिधा राखौँ। बन्द रहेका आफ्ना दुवै आँखालाई आरामपूर्वक खोलौँ अनि सहज अवस्थामा यहाँहरू सम्पूर्णमा पुनः हार्दिक स्वागत गर्दछौँ अनि हरिओमको अभिवादन गर्दै अब हामी आजको कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। हरिओम। आज मिति 2083 साल असार महिनाको 11 गते बिहिबार, सन् 2026 जुन 25 आज रहेको छ निर्जला एकादशी। निर्जला एकादशी पानी अनि आहार विहारलाई पनि त्याग गरेर महासङ्कल्प सहित गरिने यो अत्यन्तै पवित्र पर्व रहेको छ निर्जला एकादशी। आज हामी निर्जला एकादशीको पावन अवसरमा हामी पनि आफ्नो शारीरिक, मानसिक, भावनात्मक, आध्यात्मिक रूपमा स्वस्थ हुँदै, सामाजिक रूपमा स्वस्थ हुँदै आरोग्यता प्राप्त गर्नको लागि हामी पनि एउटा महान सङ्कल्प गर्दछौँ आफ्नो हृदयभित्र। अत्यन्तै पवित्र पर्व परेको छ आज। अनि आज हामी यो पवित्र दिनमा हामी सबैजना आफ्नो साधनालाई निरन्तरता दिँदै दिँदै हामी फेरि आज हामी सबैजना उपस्थित भइरहेका छौँ र हुँदैछौँ। सबैलाई पुनः हार्दिक स्वागत, हरिओमको अभिवादन गर्दछु। अब हामी सबैजना मिलेर आजको प्रयोगात्मक साधनालाई साधना गर्दछौँ। आज हामी गर्दछौँ सबैजना मिलेर गौरी शङ्कर योग। गौरी शङ्कर योग गर्नुभन्दा अगाडि केही पूर्व सावधानीहरू, आफ्नो क्षमताको ख्याल गर्दै आफ्नो क्षमता अनुरूप सन्तुलित भएर यो क्रिया गर्नुहोला। आफूलाई जति गर्दा सहज हुन्छ त्यति मात्र गर्नुहोला। यदि कुनै चरण, कुनै क्रियाहरू गर्दा आफूलाई असहज भयो, त्यस्तो अवस्थामा तत्काल त्यहीँ रोकेर रोक्न सकिन्छ, जबरजस्ती नगरिदिनु होला। जति गर्न सकिन्छ त्यति गर्छौँ, तर खुसी हुँदै आनन्द भावमा गर्छौँ र हामी प्रसन्नताको भाव अनि अनुहारमा मुस्कानसहित हामी खुसी हुँदै आनन्द भावमा हामी जति सकिन्छ त्यति गर्छौँ, तर रमाएर गर्छौँ अनि आफूले गरेको क्रिया थाहा पाई पाई गर्दछौँ। यी पूर्व सावधानीहरू हामीले अपनाउनु पर्ने हुन्छ। आफ्नो स्वास्थ्यको ख्याल, आफ्नो सजग हुनु अत्यन्तै आवश्यक छ। अनि आज हामी सबैजना मिलेर गर्दछौँ गौरी शङ्कर योग। गौरी शङ्कर योग, गौरी जहाँ कि प्राकृतिक प्रकृति, शङ्कर जहाँ चैतन्य अर्थात् पुरुष, जहाँ पहिले हामी गतिशील अर्थात् प्रकृतिलाई हामी चलायमान बनाउँदछौँ, त्यसपछि हामी स्थिर ऊर्जा अर्थात् शान्त क्षेत्रमा हामी अन्तिम चरणमा हामी ध्यानस्थ हुने गर्दछौँ। जहाँ हाम्रो प्रकृति र पुरुषको मिलन हुन्छ तब मात्र हाम्रो अत्यन्तै गहन शान्ति हामीभित्र फलित हुन्छ। त्यसैले पहिले हामी सर्वप्रथम यहाँ गौरी भएको कारण अगाडि गौरी छ, यो गौरीको मतलब हामी पहिले हाम्रो प्राकृतिक ऊर्जा अर्थात् गतिशील ऊर्जालाई हामीले चलायमान नगरेसम्म हामीले स्थिर ऊर्जा अर्थात् ईश्वरीय ऊर्जा अर्थात् चैतन्य अर्थात् होस अर्थात् हामी शान्तिमा जान सक्दैनौँ। त्यसैले हामीले पहिले हाम्रो गतिशील अर्थात् प्रकृति ऊर्जालाई हामीले चलायमान गराउनु पर्ने हुन्छ। त्यसैले गौरी शङ्कर योग अत्यन्तै सुन्दर विधि, जहाँ प्रकृति र पुरुषको मिलन गराइदिने यो अत्यन्तै सुन्दर विधि। यो गौरी शङ्कर योगका अनगिन्ती लाभहरू छन्। यी अनगिन्ती लाभहरू हामी जब गर्दछौँ, पुरा पुरा यो विधिलाई हामी विधिसङ्गत हामी यो विधि प्रयोग गर्छौँ, तब हामी आफै महसुस गर्दछौँ कि कस्ता कस्ता फाइदाहरू हुँदो रहेछ। तर म केही लाभहरू यहाँ, यो विधिले अङ्ग प्रत्यङ्गहरूलाई लचिलो बनाउँदछ, श्वास प्रश्वास प्रणालीलाई गतिशील बनाउँदछ, रक्त सञ्चार प्रणालीलाई गतिशील बनाउँदछ, यो हाम्रो मेरुदण्डलाई मजबुत बनाउँदछ, स्नायु प्रणाली तेजोमय बनाउँदछ, पाचन प्रणाली सुदृढ बनाउँदछ, रोग प्रतिरोधात्मक क्षमताको वृद्धि गर्दछ, सुख शान्ति समृद्धिको मार्ग प्रशस्त गर्दछ। अनगिन्ती लाभहरू छन्। मैले यहाँ केही लाभहरू मात्र प्रस्तुत गरेँ। यो मैले भन्नुभन्दा पनि हामी गरेर नै यो विधिबाट लाभहरू हामीले प्राप्त गर्दछौँ। त्यसैले यो गौरी शङ्कर योग अत्यन्तै सुन्दर विधि रहेको छ। यो गौरी शङ्कर योग अरू विधिहरूमा हामीले धेरै धेरै आसनहरू गर्दछौँ, धेरै धेरै चरणहरू गर्दछौँ भने यो अत्यन्तै सुन्दर र सरल विधि रहेको छ। पहिले हामी शक्ति सञ्चालन गर्दछौँ। हामी 5 मिनटमा शक्ति सञ्चालन आफ्नो शरीरलाई चलाउँदछौँ सूक्ष्म व्यायामको लागि। त्यसपछि हामीले मार्जर आसनमा अथवा बिरालो आसनमा गरिने यो क्रियाहरू गर्दछौँ। त्यसपछि बुद्ध आसनमा गरिने यो क्रियाहरू गर्दछौँ। त्यसपछि अन्तिममा हामी हाम्रो शरीर चलायमान भयो, हाम्रो शरीर गतिशील भयो, यो प्राकृतिक ऊर्जा हाम्रो गतिशील भयो, तब हामी ईश्वरीय ऊर्जा अर्थात् चैतन्यसँग, पुरुषसँग एक हुने शान्तमा हामी गहन शान्तिमा, गहन आनन्दमा हामी जान सक्छौँ। त्यसैले गर्दाखेरि यो अत्यन्तै सुन्दर विधि रहेको छ। हामी जति सकिन्छ त्यति गर्छौँ, तर एउटा हामीले बुझ्नै पर्ने र मनन गर्नुपर्ने र प्रयोग गर्नुपर्ने कुरा के छ त भन्दा, जे गर्छौँ हामी थाहा पाएर मात्रै गर्दछौँ। जति जे पनि हामीले जुनसुकै क्रियाहरू पनि गर्दछौँ, जति सकिन्छ त्यति, तर थाहा पाएर जे गर्छौँ थाहा पाएर होससँग आफ्नो शरीर र मनलाई जोडी बनाएर आजको यो हाम्रो करिब 1.5 घन्टाको यो प्रयोगात्मक साधनालाई हामी पुरा गर्नेछौँ। अब हामी भर्खर भर्खर सुतेर उठेका छौँ। हाम्रो शरीर केही जाम भएको, नसा नसाहरू, हाम्रो कोषकोशिकाहरू केही जाम भएको अवस्थामा हामी सूक्ष्म व्यायामको लागि शरीर चल्नुपर्ने भएको हुन्छ। त्यसैले अब हामी 5 मिनट मजाले सङ्गीतको तालमा हामी गर्दछौँ शक्ति सञ्चालन। यसको लागि हजुरहरू सबैजना उठेर आफ्नो शरीरलाई चलाउँदै गर्नुहोला। म यहाँ सङ्गीत लगाउँछु। सङ्गीतको तालमा हामी गर्दछौँ शक्ति सञ्चालन। सबैजना उठेर आफ्नो शरीरलाई दायाँ बायाँ दायाँ बायाँ चलाउँदै गर्नुहोला। म सङ्गीत लगाउँछु, सङ्गीतको तालमा अब हामी गर्दछौँ मजाले 5 मिनट शक्ति सञ्चालन। अब सर्वप्रथम पहिले अब हल्का फल्का हल्का फल्का यसरी हल्का हल्का शरीरलाई यसरी जगिङ। अब दुवै हातलाई सिधा अगाडि राखेर 1 2 3 4। आहा, पुरा आनन्द भावमा श्वास छोड्दै छोड्दै छोड्दै। अब दुवै गोडाले पछाडि हिपलाई श्वास छोड्दै छोड्दै। अनुहारमा प्रसन्नताको भावको साथमा खुसी हुँदै आनन्द भावमा रमाएर र आफूले गरेको क्रिया आफूलाई थाहा पाउँदै पाउँदै। अब दुवै हात र दुवै गोडा अगाडि। अब अगाडि दगुरे झैँ।
अब दुवै हात गोडा पालै पालो अगाडि पछाडि अगाडि पछाडि। अब दुवै हात कम्मरमा, दायाँ बायाँ। अब माथि ताली, 1 2 3 4। अब हातलाई अगाडि, दायाँ बायाँ दायाँ बायाँ। अब दुवै हातको ताली। आफ्नो दुवै आँखालाई बन्द गरौँ। ताली। अब टक्क जस्ताको तस्तै जस्ताको तस्तै एकैछिन सिधा रहौँ। आहा आहा। अब हामीले गरेको करिब 5 मिनटको शक्ति सञ्चालनले आफूमा लिएको परिवर्तनलाई महसुस गरौँ। आहा, श्वास प्रश्वास छिटो छिटो चलिरहेको छ, थाहा पाऊँ। मुटुको धड्कन छिटो छिटो चलिरहेको छ। शरीरको पैतलादेखि शिरसम्म विद्युतीय तरङ्ग झैँ संवेदनाहरू चलेका छन्। अङ्ग प्रत्यङ्गहरू लचिला बनेका छन्। शरीर हलुका भएको छ। शरीर तातो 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 भएको छ। यो शरीरमा यो शुभ बिहानीमा नै पसिनाका केही चिलचिल चिलचिल यहाँ बगिरहेका छन्, महसुस गरौँ। र यति बेला शरीर पूर्ण रूपमा स्वस्थ हुँदैछ। मनमा प्रवेश, मनमा नराम्रो विचार छ यति बेला, न नराम्रो कुनै पनि प्रकारको विचारका तरङ्गहरू यति बेला मनमा छैनन्। मन निस्तरङ्ग भएको छ। महसुस गरौँ, मन स्वस्थ भइरहेको छ, महसुस गरौँ। 3 पटक लामो र गहिरो श्वास। बिस्तारै बिस्तारै बन्द रहेका आफ्ना दुवै आँखालाई आरामपूर्वक खोलौँ अनि सजग हुँदै हुँदै अब आफ्नो स्थानमा बसौँ। अब हामी हाम्रो शरीर, हाम्रो अगाडिका सूक्ष्म व्यायामका लागि हाम्रो शरीर तयार भइसकेको छ। तयार भइसकेको छ। अब हामी सबैजना शक्ति सञ्चालनपछि आजको विधिको हामी गर्दछौँ। मार्जर आसनमा गरिने यो क्रियाहरू हामी गर्दछौँ। यहाँ सङ्गीत। अब हामी मार्जर आसनमा गरिने यो क्रियाहरू अर्थात् बिरालोको आसनमा गरिने यो क्रियाहरू अब हामी चाहिँ पहिले हामी यसरी, अब हामी यसरी यो वज्रासनमा रहन्छौँ। वज्रासनमा रहेपछि अब हामी गर्दछौँ यसरी, यो दुवै घुँडा र दुवै हातको पन्जाले यसरी टेक्छौँ अनि त्यसपछि गर्दछौँ हामी मार्जर आसनमा गरिने यो क्रिया। अब सुरु यसरी, अब यसरी दुवै घुँडा र पन्जाले यसरी टेकेको छ। अब यसरी यो अगाडिको पन्जा जति यो फैलिएको छ, पछाडिको गोडा पनि त्यति नै फैलिन आवश्यक छ, सन्तुलित भएर। अब यसरी श्वास छोड्दै छोड्दै
नाभिलाई हेर्ने,
श्वास भर्दै भर्दै माथि छतलाई हेर्ने,
श्वास छोड्दै छोड्दै फेरि नाभिलाई,
श्वास भर्दै भर्दै माथि छतलाई हेर्ने, श्वास छोड्दै छोड्दै
आफ्नो नाभि केन्द्रलाई हेर्ने,
श्वास भर्दै भर्दै माथि छतलाई, श्वास छोड्दै छोड्दै सहज अवस्थामा। आहा, पुरा पुरा आफूमा आएको आनन्द र आफूमा आएको परिवर्तनलाई महसुस गरौँ। अब हामी अर्को चरणमा प्रवेश गरेका छौँ। अब हामी यसरी पहिले हामी दायाँ घुँडालाई श्वास भर्दै भर्दै सिधा यसरी तन्काउँछौँ दायाँ गोडालाई, अनि श्वास छोड्दै छोड्दै
घुँडालाई ढोक्छौँ अर्थात् ढोक्ने प्रयास गर्दछौँ।
सिधा। अब फेरि यसरी नै श्वास भर्दै भर्दै देब्रे गोडा सिधा,
श्वास छोड्दै छोड्दै ढोक्ने प्रयास,
सिधा। अब फेरि दायाँ घुँडालाई श्वास भर्दै भर्दै सिधा तनक्कै,
श्वास छोड्दै छोड्दै घुँडालाई ढोक्ने प्रयास,
सिधा। अब फेरि देब्रे गोडालाई श्वास भर्दै भर्दै सिधा,
श्वास छोड्दै छोड्दै ढोक्ने प्रयास,
सहज अवस्था। अब हामी एक एक पटक मात्रै गर्दछौँ यो क्रियालाई। श्वास भर्दै भर्दै दायाँ गोडालाई सिधा तनक्कै तन्काउने,
श्वास छोड्दै छोड्दै ढोग्ने।
सहज। अब अन्तिम देब्रे गोडालाई श्वास भर्दै भर्दै सिधा तनक्कै तन्काउँ,
श्वास छोड्दै छोड्दै रोक्ने प्रयास।
आहा, आफूले गरेको क्रिया आफूलाई थाहा होस्, आफूभित्र के कस्ता परिवर्तनहरू भए हुँदैछन् महसुस गरौँ। अब हामी अर्को चरणमा यसरी प्रवेश गरेका छौँ। यसरी नै फेरि अगाडि जस्तै अब फेरि दायाँ गोडालाई श्वास भर्दै भर्दै सिधा तनक्कै, अब श्वास छोड्दै छोड्दै कुर्कुच्चाले हिपलाई छुने प्रयास, बिस्तारै बिस्तारै सास। अब फेरि देब्रे गोडा श्वास भर्दै भर्दै सिधा तनक्कै, श्वास छोड्दै छोड्दै आफ्नो हिपलाई छुने प्रयास, बिस्तारै बिस्तारै सास। अब फेरि श्वास भर्दै भर्दै दाहिने गोडा सिधा, श्वास छोड्दै छोड्दै हिप छुने प्रयास, बिस्तारै बिस्तारै सास। अब फेरि देब्रे गोडा श्वास भर्दै भर्दै सिधा तनक्कै, श्वास छोड्दै छोड्दै कुर्कुच्चाले हिपलाई छुने प्रयास, बिस्तारै बिस्तारै सास। अब हामी एक एक पटक मात्रै गर्दछौँ यो विधिलाई। अब दाहिने गोडा फेरि श्वास भर्दै भर्दै सिधा, श्वास छोड्दै छोड्दै कुर्कुच्चाले हिपलाई, बिस्तारै बिस्तारै सिधा। अब फेरि देब्रे गोडा अन्तिम पटक यो क्रिया, श्वास भर्दै भर्दै सिधा, श्वास छोड्दै छोड्दै बिस्तारै बिस्तारै सहज अवस्थामा। आहा, आफूले गरेको क्रियाबाट के कस्तो परिवर्तनहरू भइरहेको छ महसुस गरौँ। आहा आहा, अब हामी अर्को चरणमा प्रवेश गरेका छौँ। अब हामी यही अवस्थामा, यही मार्जरासनमै यसरी पहिले हामी पुरा श्वास भरेर रोक्छौँ अनि दाहिने गोडालाई यसरी उठाउँछौँ, बिस्तारै सहज अवस्थामा। अब फेरि पहिले पुरा श्वास भर्छौँ, रोक्छौँ अनि देब्रेलाई यसरी बिस्तारै बिस्तारै सहज। अब फेरि पुरा श्वास भर्छौँ अनि रोक्छौँ, दाहिने बिस्तारै बिस्तारै सिधा। अब फेरि पुरा श्वास भर्छौँ, रोक्छौँ अनि देब्रे बिस्तारै बिस्तारै सिधा। यो क्रियालाई हामी अन्तिम एक एक पटक गर्दछौँ। जसरी पहिले जस्तै पुरा श्वास भरेर रोक्ने, दायाँ उठाउँ, बिस्तारै बिस्तारै सिधा। आहा, अब श्वास भरेर रोक्ने, अन्तिम देब्रेलाई बिस्तारै बिस्तारै सिधा। आहा, आफूमा भए आएको परिवर्तनलाई महसुस गरौँ। आहा, शरीरका अङ्ग प्रत्यङ्गहरू प्रभावित बन्दैछन्, महसुस गरौँ। अब हामी मार्जरासनकै अर्को क्रियामा प्रवेश गरेका छौँ। अब हामी यसरी पहिले श्वास भर्दै भर्दै देब्रे गोडालाई सिधा तनक्कै यसरी तन्काउँछौँ। अनि आफ्नो दायाँ हातलाई अगाडि सिधा अलि माथि अलि माथि सिधा बिस्तारै बिस्तारै श्वास पुरा पुरा कम्मर शरीरमा प्रभावित बन्दछ। अब फेरि यसरी दायाँ गोडा सिधा। सम्पूर्ण मित्रहरू, मेरो बत्ती गयो यहाँ, ईश्वरको कृपाले बत्ती गइसकेको छ। सम्भव भएसम्म कल्याण मित्रहरूले सहज गरिदिनु होला, नभए एकैछिन बत्तीलाई हामी वेटिङ गर्दछौँ।
अब मलाई हेर्नु हाल्छ ल, फेरि एकचोटि ल त देब्रे हात, देब्रे गोडा र दाहिने गोडालाई पालै पालो है त। देब्रे गोडा श्वास लिँदै लिँदै तनक्क सिधा तन्काउने, दृष्टि अगाडि, दाहिने हात माथि उठाउने, अझै माथि कति उठाउन सकिन्छ उठाउने, उठाउने, अझै उठाउने। अब फेरि पालो गरौँ हुन्छ। अब एकछिन थकाइ मार्ने, म एउटा म्युजिक लगाउँछु ल सानो, तपाईँहरूलाई सजिलो हुन्छ है त। हाम्रो कल्याण मित्र आउनुहुन्छ होला, ल कल्याण मित्र आउनुहुन्छ होला। ल के गर्दै हुनुहुन्छ है त, गर्दै हुनुहुन्छ नि होइन? ल याद गर्नु ल, ल है त। कति राम्रो, कति राम्रो। पहलजीको अझै बत्ती आएर रहन्छ। ल ठिक छ। अब दाहिने गोडा तनक्क पुरा श्वास लिउँ त, पुरा श्वास लिने तनक्क तन्काउने है त। अनि अब देब्रे हात पुरै श्वास लिएको छौँ, अब दृष्टि अगाडि, अलि माथि उठ्ने, अझै माथि उठ्ने। ल आहा, याद गर्ने गोडा र हातको नसाहरूको गोडाको समस्या छ भने हेर्नु बिस्तारै बिस्तारै सन्चो हुँदैछ, याद गर्नु होला ल। अब फेरि अर्कोचोटि श्वास लिने, गोडा तनक्क तन्काउने, देब्रे गोडा यसरी तनक्क है सिधा। अनि श्वास लिएकै छौँ, अब यसरी दाहिने हातलाई, हात र गोडा एउटै चाहिँ उसमा होस् है, एउटै लेभलमा यसरी एकछिन। आहा, याद गर्ने, थाहा पाओस् है त, हातले पनि थाहा पाओस्, गोडाले पनि थाहा पाओस्। अब अन्तिम एकपटक, फेरि एक एक पटक है त। श्वास लिने, पुरा श्वास लिउँ त, अनि दाहिने गोडा तनक्क तन्काउँ है, देख्ने गरेर, अनि देब्रे हात तनक्क ल माथि उठ्ने, अझै माथि सिधा, हात र गोडा सिधा, दृष्टि अगाडि। आहा, ठिक छ, रमाइलो छ है, कति रमाइलो छ, बच्चाले खेले जस्तो। अब फेरि अन्तिम एकपटक ल त, पुरा श्वास लिउँ, देब्रे गोडा तनक्क तन्काउँ त, अनि हातलाई ल सिधा अलि माथि उठ्ने ल, आहा, अझै माथि, अझै माथि, ठिक छ। आहा, आहा। अब अन्तिम है, यो मार्जरासनको अन्तिम सजिलो छ। अब हाम्रो यो कम्मरलाई श्वास छोड्दै यसरी अगाडि जाने, श्वास लिँदै पछाडि, सुन्नु त, श्वास लिँदै अगाडि, श्वास छोड्दै पछाडि। पेट खुम्च्यो नि त होइन, खुम्चिँदाखेरि श्वास छोड्ने। आहा, रमाइलोसँग बच्चाले खेल्छ। ल, पुरै कम्मरलाई यसरी घुमाउने। अब फेरि दाहिनेबाट देब्रेतिर है। अब चाहिँ आहा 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 है आहा। ल, अन्तिम एकपटक। आहा, ल कस्तो भयो याद गर्नु त, आफ्नो चाहिँ शरीरको पुरै मेरुदण्ड, हातको गोडाको नसाहरू पुरै सक्रिय भयो भने त सजिलो भयो भने महसुस गर्ने। अब बिस्तारै एकछिन आराम गरौँ। वज्रासन हुन्छ। के छ हाम्रो हल कल्याण मित्रको बत्ती आएन अघि?
यो विद्युत यहाँ नआएको अवस्थाले
आयो, बत्ती आयो,
बत्ती आएको छैन कल्याण मित्र।
ल मलाई यसो हेर्दै गर्नु होला है, ल गर्दै गर्नु होला। आउँछ आउँछ, आएपछि म तपाईँलाई छोडिदिइहाल्छु ल।
शान्त कल्याण मित्रलाई हुन्छ भने म पनि गराउन तयार छु है।
ए होइन, ए हुन्छ हुन्छ, तपाईँ हुनुहुन्छ, ल ठिकै छ, मैले गराउँछु, एकछिन हेरौँ नि त। अब हामी अत्यन्तै यसको हेर्नुहोस्, अब यो गौरी शङ्कर योगको महत्त्वपूर्ण चाहिँ विधि गौरी र शङ्कर भनेको त हजुरहरूले यसको फोटो पनि देख्नु भएको छ। एउटै फोटोमा एकातिर गौरीको अर्कोतिर शङ्करको फोटो देख्नु भएको छ, याद गर्नु होला। अब हाम्रो दाहिने पाटो र देब्रे पाटो हो, देब्रे पाटो गौरी, दाहिने पाटो शङ्कर। ल आउनुभयो, ल ल ल गराउनुहोस् है त। ल हाम्रो कल्याण मित्रले गराउनुहुन्छ, फुर्तिलोसँग गराउनुहुन्छ। ल गौरी र शङ्कर भनेको देब्रे पाटो र दाहिने पाटोलाई हामी पालै पालो बुद्धको आसन देख्नु भएको छ पल्टेको। र यहाँनिर म तपाईँहरूलाई एउटा सजिलो कुरा के बताउँछु भने सकेसम्म हामीले पल्टो फर्किँदाखेरि हेर्नुहोस् है, यो सिधै यो ढाडले होइन, यो यसको छ नि बिचको छ नि, यस्तै यस्तो हुनुपर्छ ल। यो यसको बिचले यसरी गर्नुपर्छ, यस्तो यस्तो भयो भने राम्रो हुँदैन, दुईतिर गरिन्छ। ल अब हाम्रो कल्याण मित्रले गराउनुहुन्छ है त। ल
विद्युतको समस्याले गर्दाखेरि केही बेर अवरोध जस्तो भयो। अब हामी आदरणीय कल्याण मित्रज्यूले मार्जरासनमा गरिने यो क्रियाहरू सबै पुरा गर्नुभएको छ। धेरै धेरै अन्तर्हृदयबाट धन्यवाद। अब हामी गर्दछौँ मार्जरासन पछाडि बुद्ध आसनमा गरिने यो क्रिया। यसको लागि अब हामी यसरी यसरी रहन्छौँ। यो पहिले हामी दायाँतर्फ दायाँ हातको कुहिना र पन्जाले यसरी टेकेर दुवै गोडा हामी सिधा यसरी रहन्छौँ, हात चाहिँ यसरी यसरी रहन्छौँ। यसरी रहिसकेपछि अब हामी पहिले पुरा श्वास भर्छौँ, रोक्छौँ अनि यसरी यसरी उठाउँछौँ, बिस्तारै बिस्तारै सिधा। यो कुहिनो पन्जा र दुवै गोडाको पन्जाको यो औँलाको भरले सबै शरीरलाई उठाउने। अब फेरि श्वास भरेर रोक्छौँ, उठाउँ, बिस्तारै बिस्तारै सिधा। आहा, पुरा आनन्द आएको अनुभूतिको साथ।
म्युजिक ब्याकग्राउन्ड म्युजिक तपाईँको आफ्नै बजाउनुहोस् न ल, म मेरो बन्द गरिदिन्छु है।
हस्,
त्यही राम्रो थियो है, यो मेरो त यहाँ फुत्त यहाँ यही आयो, मैले त्यही बजाएँ।
अनि फेरि यसरी हामी सिधा रहेका छौँ। फेरि श्वास भरेर रोक्ने, उठाउँ, बिस्तारै बिस्तारै सिधा। आहा, अब यो क्रियालाई हामी अन्तिम एकपटक मात्र गर्दछौँ। यसरी पुरा श्वास भरेर रोक्छौँ, उठाउँ, बिस्तारै बिस्तारै सिधा। अब एकैछिन यसरी आफ्नो हातलाई यसरी राखेर एकैछिन विश्राम गरौँ। आफ्नो शरीरमा उत्पन्न संवेदनाहरूलाई महसुस गर्दै र आनन्द आएको अनुभूतिको साथमा एकैछिन यसरी विश्राम। आहा, पुरा आनन्द आएको अनुभूतिको साथमा। अब यसरी हामी गरिसकेपछि अब हामी अर्को चरणमा प्रवेश गरेका छौँ। अब हामी यसरी देब्रे गोडालाई श्वास भर्दै भर्दै माथि सिधा, सिधा हुँदैन भने प्रयास मात्रै, बिस्तारै बिस्तारै सिधा। अब फेरि श्वास भर्दै भर्दै माथि सिधा, छोड्दै छोड्दै सिधा। अर्को पटक फेरि श्वास भर्दै भर्दै सिधा, श्वास छोड्दै छोड्दै सिधा। अब अन्तिम एकपटक मात्र यो क्रियालाई हामी गर्दछौँ। श्वास भर्दै भर्दै माथि, श्वास छोड्दै छोड्दै सिधा। अब यसैलाई छिटो छिटो प्राणायाम। अब यसरी 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40। यहीँ रोक्छौँ। यो क्रियालाई आफ्नो शरीरमा पुरा आनन्दित भएको महसुस गर्दै गर्दै एकैछिन विश्राम, श्रमपछि विश्राम, विश्रामबाट आएको शान्ति अर्थात् आनन्दलाई अनुभूति गरौँ। अब हामी यो क्रिया गरिसके पछाडि हामी अर्को चरणमा प्रवेश गरेका छौँ। अब अर्को चरणमा हामी अर्को चरणमा यसरी छौँ। अब यसरी यो घुँडालाई श्वास भर्दै भर्दै पछाडि ठेल्ने, यसरी पछाडि पछाडि, श्वास छोड्दै छोड्दै अगाडि, श्वास भर्दै भर्दै पछाडि, श्वास छोड्दै छोड्दै अगाडि, बिस्तारै बिस्तारै सहज अवस्थामा। आहा, अब यही क्रियालाई हामी अगाडि जस्तै प्राणायाम यसरी छिट्टो छिटो यसरी 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40। आहा हा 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 हा, पुरा पुरा आनन्द भावमा आनन्द आएको अनुभूतिको साथमा एकैछिन श्रमपछि विश्राम। आफ्नो शरीरका अङ्ग प्रत्यङ्गहरूमा आएको परिवर्तनलाई महसुस गरौँ। कुन कुन अङ्गहरूमा प्रभावित बनेको छ, प्रभावित क्षेत्रलाई महसुस गरौँ। आहा, पुरा पुरा शरीरका अङ्ग प्रत्यङ्गहरू लचिला बन्दै पूर्ण रूपमा स्वस्थ भइरहेका छन् र म आनन्दै आनन्दले भरिरहेको छु। यो अनुभूतिको साथमा यो महसुस गर्दै गर्दै अब हामी अर्को चरणमा प्रवेश गरेका छौँ। यसरी अब हामी देब्रे गोडालाई दाहिने गोडा यसरी यहाँ नजिक लिएर अब यसरी यसरी औँला बुढी औँला यसरी समाउँछौँ अनि श्वास भर्दै सिधा माथि यसरी बिस्तारै बिस्तारै सिधा, पुरा ध्यान आफूमा। अब फेरि अर्को पटक यसरी औँला समाएर श्वास भर्दै भर्दै माथि सिधा यसरी बिस्तारै बिस्तारै सिधा। आहा, पुरा ध्यान आफूमा, के भइरहेको छ होस आफूमा। अब फेरि अर्को पटक औँला समाएर श्वास भर्दै सिधा बिस्तारै बिस्तारै सहज अवस्थामा। आहा, आनन्द आइरहेको अनुभूतिको साथमा अब यो क्रियालाई हामी अन्तिम एकपटक मात्र हामी गर्दछौँ। यसरी श्वास यसरी नजिक लिएर हामी समाउँछौँ अनि श्वास भर्दै माथि सिधा, सिधा हुँदैन भने प्रयास मात्रै हामी गर्दछौँ। बिस्तारै बिस्तारै सहज अवस्थामा। आहा, पुरा ध्यान आफूमा आनन्द बढिरहेको अनुभूतिको साथमा। अब यसरी अब देब्रे गोडालाई यसरी श्वास भर्दै माथि छोड्दै मुनि यसरी गोल गोल 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। अब यसैलाई विपरीत फेरि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। आहा, छाडिदिउँ एकैछिन। श्रमपछि विश्राम, विश्रामबाट आनन्द बढिरहेको अनुभूति गरौँ। पुरा पुरा शरीरमा परेको प्रभावलाई महसुस गर्दै गर्दै अब हामी दाहिने तर्फको हामीले पुरा गरिसकेका छौँ बुद्ध आसनमा गरिने यो क्रियाहरू। अब हामी यसरी सजग हुँदै हुँदै ख्याल गर्दै अब हामी बायाँतर्फ हामी यसरी अघि जस्तै यसरी। अब यहाँ अब बायाँ हातको कुहिनो र पन्जाले यसरी टेका लगाउँछौँ, अरेस लगाउँछौँ अनि दुवै गोडा यसरी चाहिँ पन्जालाई यसरी राखेर हात दायाँ हात यसरी अब अघि जस्तै पुरा श्वास भरेर रोक्छौँ अनि त्यसपछि उठाउँछौँ यसरी बिस्तारै बिस्तारै सिधा।
आनन्द आएको अनुभूतिको साथमा श्रमपछि विश्राम, विश्रामपछि उत्पन्न आनन्दको अनुभव। फेरि श्वास भरेर रोक्छौँ, उठाउँ यसरी बिस्तारै बिस्तारै सिधा। हा हा हा। पुरा ध्यान आफूमा। फेरि पुरा श्वास भरेर रोकौँ, उठाउँ, बिस्तारै बिस्तारै सिधा। हा हा हा। पुरा आफूमा परेको प्रभावलाई महसुस गर्दै, आफूमा भएको परिवर्तनलाई महसुस गर्दै अब यो क्रियालाई अन्तिम एक प्रकार पुरा श्वास भरेर रोक्छौँ, उठाउँ। अब बिस्तारै बिस्तारै सिधा अनि देब्रे हातले यसरी आफ्नो शिरलाई अब टेका लगाएर आरामसँग पुरा पुरा आफ्नो ध्यान आफूमा यसरी आरामसँग रहौँ। अब यसरी अघि जस्तै पुरा पुरा आफूभित्र बढेको आनन्दलाई महसुस गर्दै गर्दै अब हामी अर्को चरणमा प्रवेश गरेका छौँ। अब अगाडि जस्तै फेरि दाहिने गोडालाई श्वास भर्दै भर्दै सिधा, श्वास छोड्दै सिधा। अब फेरि अर्को पटक श्वास भर्दै भर्दै सिधा, श्वास छोड्दै छोड्दै सिधा, श्वास भर्दै भर्दै माथि सिधा, श्वास छोड्दै छोड्दै सिधा। अब फेरि अब अन्तिम एकपटक श्वास भर्दै भर्दै सिधा, श्वास छोड्दै छोड्दै सिधा। अब यसैलाई अगाडि गरेको जस्तै अब प्राणायाम अब यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40। आहा, अब श्रमपछि विश्राम, विश्राममा उत्पन्न आनन्दलाई महसुस गरौँ एकैछिन। आहा, पुरा पुरा आनन्द आएको महसुस। अब आनन्द र अत्यन्तै ऊर्जाको साथसाथै अब हामी अर्को चरणमा प्रवेश गरेका छौँ। अब अगाडि जस्तै अब हामी अगाडि पछाडि गोडालाई यसरी श्वास भर्दै भर्दै पछाडि, अब श्वास छोड्दै छोड्दै अगाडि अगाडि, श्वास भर्दै भर्दै पछाडि पछाडि, श्वास छोड्दै छोड्दै अगाडि अगाडि। अब एकपटक श्वास भर्दै भर्दै पछाडि, श्वास छोड्दै छोड्दै अगाडि, पुरा पुरा कम्मरमा परेको दबाब महसुस गरौँ। बिस्तारै बिस्तारै सिधा। अब यसैलाई अगाडि जस्तै अघि पछि प्राणायाम यसरी 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40। आहा, अब यसरी श्रमपछि विश्राम, एकैछिन विश्राम, विश्रामपछि उत्पन्न आनन्दलाई महसुस गरिरहँ। आहा, पुरा शरीरका अङ्ग प्रत्यङ्गहरूमा प्रभाव परेको, शरीर गतिशील चलायमान भएको महसुस गरौँ। आहा, पुरा पुरा आनन्द आइरहेको छ यो अनुभूतिको साथमा। अब हामी अर्को चरणमा प्रवेश गरेका छौँ। अब हामी अर्को चरणमा यसरी अगाडि जस्तै दाहिने गोडा यहाँ नजिक लिएर हामी यसरी औँला समाउँछौँ। श्वास भर्दै भर्दै माथि सिधा यसरी बिस्तारै बिस्तारै सिधा, थाहा पाउँदै, ऊर्जाले भरिँदै, होसले भरिँदै। अब फेरि अर्को पटक औँला समाएर श्वास भर्दै सिधा, बिस्तारै बिस्तारै सिधा। आहा, अब फेरि यो क्रियालाई निरन्तरता, फेरि औँला समाएर श्वास भर्दै सिधा, बिस्तारै बिस्तारै सिधा। अब यो क्रियालाई हामी अन्तिम एकपटक मात्र हामी गर्दछौँ। अब फेरि यसरी औँला समाएर श्वास भर्दै सिधा, बिस्तारै बिस्तारै सहज अवस्थामा। यो क्रियालाई पनि हामीले पुरा यहीँ छाडिदिन्छौँ। अब हामी गर्नुपर्ने क्रियाको अन्तिम चरणमा दाहिने गोडाको पन्जालाई आफूतर्फ यसरी खिचेर अब श्वास भर्दै छोड्दै गोल गोल 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। अब यसैलाई विपरीत फेरि 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। अब आरामसँग जमिनमा यसरी आरामसँग अब जमिनमा पल्ट्यौँ। आहा, अब हामी गर्नुपर्ने क्रियाहरू सबै गरिसकेका छौँ। आरामसँग आरामसँग जमिनमा पल्ट्यौँ यसरी। आहा, अब हाम्रो गौरी अर्थात् प्राकृतिक ऊर्जा चलायमान भइसकेको छ। अब ध्यानको गहिराईमा जान अर्थात् आफूभित्रको परम शान्तिसँग आनन्दसँग एक हुनको लागि मेरो शरीर अनि मन पूर्ण रूपमा तयार भइसकेको छ। अब हामी आजको प्रयोगात्मक साधनाको अन्तिम चरण ऊर्जा ध्यानमा प्रवेश गरेका छौँ। ऊर्जा ध्यानको लागि आजको हाम्रो आसन यही शवासनमा नै रहनेछ। शवासनको लागि आफ्नो दुवै गोडालाई कुम बराबर फैलाउँ। अनुहार आकाशतर्फ फर्किएको छ। आरामसँग आफ्नो दुवै आँखालाई बन्द गरौँ। दुवै हातलाई कम्मरको दायाँ बायाँ खुकुलो छाडिदिउँ। यदि कुनै मित्रलाई शवासनमा रहनको लागि अत्यन्तै असहज हुन्छ, उहाँहरूको लागि मात्र सुखासनमा पनि रहन सक्नुहुन्छ। सुखासनको लागि मेरुदण्ड, गर्दन र शिरलाई सिधा राखेर सुखासनमा स्थिर बनाऊ। हातलाई ज्ञान मुद्रामा, दुवै आँखालाई बन्द गरौँ, शरीरलाई खुकुलो छाडिदिउँ। अब सङ्कल्प गरौँ, अबको 15 मिनेट म आफ्नो शरीरलाई रत्तिभरि पनि चलाउँदैन, जस्तो सुकै परिस्थितिमा पनि मेरो शरीरलाई चलाउने छैन। अत्यन्तै सजग, अत्यन्तै महत्त्वपूर्ण क्षण हामी प्रवेश गरेका छौँ। आहा, अब हामी जुन अगाडिका गरेका क्रियाहरूबाट उत्पन्न आनन्दलाई हामी पुरा पुरा स्थिर अनि पुरा पुरा सिञ्चित गर्दैछौँ। शान्त रहौँ, शान्त रहौँ, स्थिर स्थिर। अब आउँदै जाँदै गरेको श्वासप्रति सजगता, पुरा श्वासभित्र गएको अनुभव, पुरा श्वास बाहिर गएको अनुभव, आउँदै जाँदै गरेको श्वासलाई लामो र गहिरो हुन दिउँ। पुरा श्वासभित्र जाँदा पेटको भाग फुलेको छ। पुरा श्वास बाहिर नाभि केन्द्रबाट नै फिर्ता भएको छ। पेट खुम्चेको अनुभूति, शरीरलाई खुकुलो छाडिदिउँ। धरती मातालाई समर्पण गरौँ। धरती मातालाई जिम्मा लगाइदिउँ आफ्नो शरीरलाई। शरीरका अङ्ग प्रत्यङ्गहरू शान्त भएको अनुभव, शरीरका अङ्ग अङ्ग लचिला बनेका अनुभव, शिरदेखि पैतालासम्म शरीरका अङ्ग प्रत्यङ्गहरूबाट उत्पन्न संवेदनाहरूको महसुस गरौँ।
कतै न कतै विद्युतीय तरङ्ग झैँ झम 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 भइरहेको छ। बिस्तारै बिस्तारै म भित्र शान्त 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 भइरहेको छु। मन शान्त शान्त हुँदैछ। म आफूभित्रको परम शान्तिमा डुबुल्की मार्दैछु, महसुस गरौँ। अब आफ्नो शरीरको कुन अङ्गबाट बढी आनन्द आएको छ त्यही आनन्दलाई महसुस गरौँ। कुन अङ्गबाट आनन्द बढी उत्पन्न भएको छ, आफ्नो पुरा ध्यान त्यही आनन्दमा। त्यही आनन्दमा एक हुँदा हुँदै आनन्द बढिरहेको अनुभव, पुरा पुरा बढिरहेको आनन्दले मेरा शरीरका सम्पूर्ण अङ्ग प्रत्यङ्गहरूलाई सफा र निर्मलीकरण गरेको छ। यो आनन्द पुरा पुरा फैलिरहेको छ। यही आनन्दले मेरो मनलाई पवित्र बनाएको छ। पुरा पुरा आनन्द फैलिरहेको महसुस गरौँ। वर्तमान क्षणमा म भित्र पुरा पुरा शून्य शून्य शून्यता भएको अनुभव। यही शून्यतामा पुरा पुरा आनन्द बर्सिरहेको, फैलिरहेको महसुस गरौँ। अब आफ्नो ध्यान यही आनन्दमा एकचित्त एकाकार रहौँ, ध्यानस्थ बनौँ। हरि ओम तत्सत्।
निर्मल स्वभाव, स्वभाव, हे प्रेमल स्वभाव, तिमीलाई प्रणाम। हे निर्मल स्वभाव, हे दयालु स्वभाव, हे
Disconnected.
हे निर्मल स्वभाव, हे दयालु स्वभाव, हे प्रेमल स्वभाव, तिमीलाई प्रणाम। हे आनन्ददायक सफलता प्रदायक, आनन्ददायक सफलता प्रदायक, सहयोगी भाव, तिमीलाई प्रणाम। निर्मल स्वभाव, हे दयालु स्वभाव, हे प्रेमल स्वभाव, तिमीलाई प्रणाम।
तीन पटक लामो र गहिरो श्वास। जो जो मित्रहरूलाई गहिरो ध्यानमा नै रहन मन छ, रहन सक्नुहुन्छ। जो जो मित्रहरूलाई ध्यानबाट बाहिर आउनु छ, आफ्नो दुवै हातको र दुवै गोडाको औँलाहरूलाई चलाउँ।
अशील तन, हे सन्तोषी मन,
शवासनमा रहने मित्रहरू दायाँ कोल्टो फर्किँदै हातको सहाराले सुखासनमा रहौँ।
हे मधुर मुस्कान, हे प्रसन्न चित्त,
आँखा बन्द नै रहोस् र बजिरहेको सङ्गीतलाई केही बेर श्रवण गरौँ।
तिमीलाई प्रणाम। हे निर्मल स्वभाव, हे दयालु स्वभाव, हे प्रेमल स्वभाव, तिमीलाई प्रणाम। हे परोपकारी मन, हे धीर भाव, हे जोस जागर स्थिर स्वभाव।
अब हामी सबैजना सुखासनमा नै रहेका छौँ, आँखा बन्द नै छन्। आफ्नो मेरुदण्ड, गर्दन र शिरलाई सिधा राखौँ। दुवै हातलाई ज्ञान मुद्रामा तीन पटक लामो र गहिरो श्वास। अब पुनः एक पटक लामो र गहिरो श्वास लिएर अब हामी एकै स्वरमा गर्दछौँ। ओमकार मन्त्रको उच्चारण गर्दछौँ। पहिले पुरा श्वास भरौँ।
अब आफ्नो दुवै हातलाई हृदयको नजिक नमस्कार मुद्रामा, अब शिरलाई अगाडि केही झुकाउँदै अब हामी प्रेम, भक्ति, श्रद्धा अनि समर्पण भावमा गुरु वन्दना गर्दछौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अब झुकौँ, प्रणाम गरौँ, श्रद्धा भाव व्यक्त गरौँ। बिस्तारै बिस्तारै आफ्नो मेरुदण्ड, गर्दन र शिरलाई सिधा राखौँ र आफ्नो दुवै हत्केलालाई एकअर्कामा घर्षण गरौँ। यो घर्षण गर्दा उत्पन्न न्यानो ऊर्जा र ध्यानबाट आएको न्यानो ऊर्जालाई आफ्नो आँखामा यसरी लगाऔँ अनि आँखा हत्केलामा खोल्दै हेर्दै हेर्दै, आँखा हेर्दै हेर्दै सहज अवस्थामा आउँ। हरि ओम। यहाँहरूको उत्साहजनक उपस्थितिको लागि यो अन्तस्थ हृदयबाट हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्दछु। सम्पूर्णमा हरि ओम। आजको हाम्रो प्रयोगात्मक साधनाको कार्यक्रम यहीँ पुरा भएको छ। आज मेरो यो बत्ती अलि केही गडबड, बिजुली बीच बीचमा अलिकता यो नभएको कारणले गर्दाखेरि यताउता हाम्रा परम आदरणीय कल्याण मित्रज्यूले सहजीकरण गर्नुभयो, धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्दछु। र यसै गर्दा गर्दै आजको हाम्रो एकअर्काको भलाकुसारी अर्थात् आफ्नो मनमा रहेका जिज्ञासाहरू र आफ्नो मनमा लागेका केही भावहरू एकअर्कामा साटासाट गर्ने समय पुगेन। हाम्रो निर्धारित समय ठिक 6 बजिसकेको छ। फेरि अर्को दिनमा, फेरि भोलिको दिनमा हामी फेरि समयलाई जोगाएर एकअर्कामा हामी बोलचाल गर्ने नै छौँ। त्यसैले अब हामी आजको कार्यक्रमलाई मङ्गल भाव अथवा मङ्गल कामनाको साथसाथै आजको प्रयोगात्मक साधनालाई समापनतर्फ हामी लान्छौँ। त्यसैले पुनः दुवै हातलाई नमस्कार मुद्रामा यसरी जोडौँ। अब हामी एकै स्वरमा सर्वमङ्गल भाव गर्दछौँ। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सबै स्वस्थ रहन्, सबै खुसी रहन्, सबै शान्त रहन्, कसैलाई पनि दुःख कष्ट नपरोस्। सबैलाई हामीले चाहिँ ब्रह्म मुहुर्तमा उठेर योग, प्राणायाम र ध्यानको माध्यमबाट आफ्नो शारीरिक, मानसिक, भावनात्मक, आध्यात्मिक रूपमा स्वस्थ हुने र आरोग्यता प्राप्त गर्ने अवसर प्राप्त होस्। यही मङ्गल भावको साथसाथै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। सबैको दिन मङ्गलमय बनोस्, सबैको दिन सुखमय बनोस्। धन्यवाद। हरि ओम। तत्सत्।